स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निशान ब्लग गाउँले केटोमा। र आज चाहिँ फेरि हामी धरान हर्क साम्पाङ श्रम पार्क चाहिँ जाँदैछौँ। अब हेरौँ होइन, पानी चाहिँ पर्न लागिरहेछ, मौसम खराब हो भने चाहिँ अब गाह्रो हुन्छ, हामीले फेरि केही बोकेको छैन नि त, त्यस कारणले गर्दाखेरि। तर अब पानी परेन भने चाहिँ ठिकै छ। अहिले चाहिँ मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सप्तकोशी नदी, दुधकोशी नदी के भन्नु होइन, चतराको पुलमा छौँ हामी। यो चतराको कोशी भइहाल्यो, अनि तपाईँहरूले यसो देख्न सक्नुहुन्छ फाइनली गाइज होइन। अनि हामी चाहिँ टक्क आएर बसिरहेको छौँ। अब चाहिँ हामी धरान श्रम संस्कृति पार्कसम्म जाने चाहिँ हाम्रो योजना रहेको छ। आज भोलि चाहिँ कोशीमा एकदमै पानीको भाव चाहिँ बढिरहेको छ, एकदम कोशीमा पानी चाहिँ यस्तो ठुलो छ क्या। अनि सट्टा यस्तो पछाडिबाट हेर्दा त बवाल देखिन्छ गाइज। फाइनल गाइज, अहिले चाहिँ हामी यो चतरा बजार क्षेत्र होइन, अलिकति यता यो साइड तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर चाहिँ आइपुगिसकेका छौँ। अनि मौसम चाहिँ अलिकति पानी पनि पर्न खोजिरहेको छ, फेरि घाम पनि लाग्ने हो कि हो कि जस्तो, त्यस जे भए पनि अलिकति धुम्म भएको कारणले गर्दाखेरि चाहिँ मजा छ। चतरा बजार यता भइहाल्यो, यो माथिल्लो बाटो भइहाल्यो, यो चाहिँ तपाईँको यो चाहिँ माथिल्लो बाटो हो क्या। अहिले चाहिँ हामी यो पटनाली खोला पुल पारी आइपुगेको छौँ। यो जङ्गलमा पटनाली खोला पारीको पुल हो, खोला यस्तो हरियालीमा देखिएको बाटो यो जङ्गलले गर्दाखेरि त्यस बवाल छ। चाहिँ हामी सर्तु खोला पुल पारी अब चाहिँ हामी धरान हर्क साम्पाङ सहरमा प्रवेश गरिसकेको छौँ। हर्क साम्पाङको सहर धरान। र विशेष गरी चाहिँ तपाईँहरूलाई भन्नुपर्ने गाइज, अब चाहिँ हामी श्रम संस्कृति पार्कतर्फ लाग्दैछौँ। तर हामीलाई त्यहाँ जाने बाटो थाहा छैन गाइज, कसरी हुन्छ जसरी हुन्छ खोजेर। अहिले चाहिँ हामी बिच खोपा चोकमा आइसकेको छौँ, चतरा मार्ग धरान प्रवेश गरिसकेको छौँ गाइज, सिवन मार्ग। यहाँ अब रोकेर अब त्यहाँ हेर्नु पर्यो कताबाट गएको थियो, सोध्नु पर्यो गएको त। अहिले चाहिँ हामी अब हेरौँ धरानको यो कहाँ बाटो चेपमा हामी पसिगयौँ, थाहा छैन अब कताबाट जाने हो बाटो पुरै हो। हामी कता छिरी गइयो कता छिरी गइयो, अब हराए पनि नहराए पनि जसरी पनि हामी श्रम संस्कृति चाहिँ पुग्ने अब जमर्को गरिरहेछौँ। थाहा छैन यो बाटो कहाँ जान्छ, तैपनि अब हामी अघि बढिरहेछौँ होइन गाइज। हामी जम्मा 5जना आएको, दाईहरू चाहिँ अब छुटिहाल्नुभयो, हामी यतातिर छौँ। हामी यता पुरै धरान कल्याण चोकतिर पुरै कता हो कता हराइगयो। अब त्यो पनि बाटो खोज्दै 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 अब हामी श्रम संस्कृतिक पार्क चाहिँ पुग्ने जमर्को चाहिँ आन्टीहरूलाई पनि सोधी सोधी हेऱ्यौँ, अब खोइ कता कता हो। जस हामी अब अगाडि बढिरहेछौँ, थाहा छैन बाटो साटो पनि। हामी जे भए पनि हर्क साम्पाङको सहर धरानमा घुम्दैछौँ। अब यता मासतिर चाहिँ पुरै पानी आउला जस्तो भइसकेको मौसम होइन, धुस्से कुहिरो लागेको छ भने यता अलिअलि पानी पनि पर्न थालिसकेको छ। अनि सो गाइस तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी बाटो हिँडिँदा चाहिँ अलिक गाह्रो हामीलाई पनि। अब चाहिँ हामी श्रम संस्कृति पार्क चाहिँ जे भए पनि खोज्दै खोज्दै भए पनि अब पुग्नु त पर्यो, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ। हेरौँ आज चाहिँ होइन, फाइनल्ली हामी हराउँदै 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 भए पनि श्रम संस्कृतिको पार्क आइसकेको छौँ गाइस। तपाईँहरू यो बाटोलाई देख्दै हुनुहुन्छ होला, धेरैजना त आइसक्नु पनि भएको छ होला। म चाहिँ निकै पछाडि आएको छु, त्यही पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु होला। अनि अब बाटोको त के कुरा गरौँ होइन, अटोहरू टक्क होइन, त्यो मान्छेको भिड त अब आज शनिबार हो, शनिबार भएपछि जहाँ पनि मान्छेको भिड चाहिँ अब अति नै हुन्छ क्या। मान्छेको भिड छ नि त, मान्छेको भिड भएपछि त शनिबार आज अब शनिबार भएपछि मान्छेको भिड त भइ नै हुने नै भइहाल्यो नि। अब होइन हामीले पार्किङ पनि गर्नुपर्ने हुन्छ नि त चट्टसँगले अब चाहिँ। अनि हामी चाहिँ श्रम संस्कृति पार्कभित्र चाहिँ अब प्रवेश गर्दैछौँ। सो गाइस टिकट होला सायद काट्नुपर्ने यस्तो अवस्था छ। योभन्दा पहिला पनि तपाईँहरू कतिजना त आइसक्नु भएको छ होला, तर अब आज चाहिँ मेरो थोपडा भन्दा पनि तपाईँहरू यो श्रम संस्कृति पार्कको यस्तो राम्रो भ्यू चाहिँ हेर्नुहोस् ल गाइस। त्यही भएर म भिडियोमा आज चाहिँ खासै थोपडा देखाउँदिनँ होइन। अनि सो तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि सो फाइनली यताबाट चाहिँ अब यस्तो बबाल लुक्स देखिन्छ क्या। आज शनिबार भएको हुनाले पनि होला धेरै मान्छेको भिडभाड छ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि त्यसपछि हेलो हेलो हेलो, ल तपाईँहरूले देख्न सक्नुहुनेछ। सो फाइनली गाइस तपाईँहरूले अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। यो चाहिँ एकदमै भाइरल थियो नि त, यताबाट हेर्दाखेरि चाहिँ एकदमै भाइरल थियो नि त, यो त बबाल एकदमै भाइरल हो नि त यो त। यो पुल चाहिँ यहाँ टिकटक भिडियोहरू त यस्तो भाइरल भाइरल छ नि यहाँको होइन। अब हामी चाहिँ यतातिर पस्दैछौँ, प्रवेश गर्दैछौँ हेर्दै हेर्दै। अनि यतातिर पनि छ यस्तो खोला चाहिँ चट्ट बगिरहेछ होइन। अनि उता चाहिँ बस्ने ठाउँहरू भइहाल्यो। अब हेर्नुहोस् त गाइस, राम्रो व्यवस्थापन भएर यति मजाले सुन्दर तरिकाले बनायो भने के चाहिँ नराम्रो हुन्छ होला। बबाल छ त है, बबाल मान्छे चाहिँ जे होस् राम्रो व्यवस्थापन छ। अब होटल भनेको उहाँ तल भइगयो, अनि अब यता घुम्ने बाटो होइन, चट्ट यताबाट एउटा छ भने यताबाट यताबाट सबैतिरबाट छ क्या। पार्कमा पनि प्रवेश गरिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यस्तो बबाल तरिकाको यतातिर अब यो त झन् भाइरलै भइगयो। अब हामी यतातिर छौँ अनि हाम्रो दाइहरू पछाडि हुन्छ, हामी चाहिँ त्यही भएर दाइहरूलाई पर्खिरहेको थियौँ। अनि त्यही भएर चाहिँ अलिकति ढिलो भयो, नत्र भने चाहिँ हामी छिटै आउँथ्यौँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यतापट्टि यस्तो बबाल ठाउँ भइगयो। अब यहाँबाट यस्तो यतातिर भइगयो। अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ पुरै ढुङ्गा देउराली यस्तो गरेर टक्क होइन। यहाँबाट सट्ट यसको लुक्स हेर्नु त, यस्तो बबाल चट्ट यस्तो देखिन्छ। अब हामी चाहिँ माथि जाने सोचमा छौँ। माथि हाम्रो दाइहरू यता हुनुहुन्छ, म र भेना यता पछाडि। अनि हामी चाहिँ अब अघि बढ्दैछौँ। हामी तपाईँहरूलाई देखाउँदैछौँ श्रम संस्कृति पार्क। फाइनली हामी गाइस श्रम संस्कृति पार्कको यो गेटमा छौँ। अब हामीले यहाँ टिकट काट्नुपर्ने हुन्छ, अनि मात्रै भित्र प्रवेश गर्न चाहिँ पाइनेछ। त्यसैले अब हामी टिकट काट्न लाइन बस्नुपर्ने हुन्छ। यति धेरै मान्छे चाहिँ आएको छ क्या होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। सो त्यसैले अब चाहिँ हामी टिकट काट्नुपर्ने हुन्छ। फाइनली गाइस अब चाहिँ हामी प्रवेश गर्दैछौँ श्रम संस्कृति पार्कमा र तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो बबाल बबाल छ क्या होइन। त्यहाँ बस्न मात्रै होला नि। यो हातको अर्थ यस्तो राम्ररी बुझाइएको छ नि होइन गाइस। यस्तो बिरुवालाई टक्क हातमा राखिरहेको टक्कसँगले होइन, यस्तो बबाल छ क्या होइन, यस्तो दामी। अनि यता चट्ट पानी पऱ्यो भने पनि बस्नको लागि चट्ट भइहाल्यो होइन गाइस, बबाल छ। अनि तपाईँहरूलाई म देखाउने छु अब यस्तो राम्रो राम्रो होइन। यता यो ढोल, अब यो के भन्छ सिलाम चाकमा यस्तोहरू होइन। अनि यहाँनिर यतातिर यो हाम्रो अङ्कल त चट्टसँगले होइन हलो कोदालो बोकेर चाहिँ चट्टसँगले जुवा होइन। अनि यता यो चाहिँ तपाईँहरूलाई बताइदिनु पर्दा पहाडबाट मान्छेहरूले भारी बोकेर झर्दाखेरि चाहिँ टक्क यो तोकमा भन्छ क्या यसलाई चाहिँ, यो तल अडाउनेलाई चाहिँ चट्ट तोकमा लाएर चाहिँ अडिरहेछ यो पहाडबाट। पहाडेहरू जब मान्छेहरू भारी बोकेर पहाडबाट टक्क नुन तेल बोक्नको लागि झर्ने पहाड, अनि टक्क तोकमाले अड्याउने, अनि सट्ट यता भयो तपाईँहरूलाई अब यहाँ पनि पहाडबाट मान्छेहरू भारी बोकेर झर्दाखेरि चाहिँ चट्ट बिसाउनु पर्यो कि अब यो तोकमा हो टक्क, यसले चाहिँ भारी अडाउँछ। अब अहिलेको केटाकेटीहरूलाई तोकमा भनेको त के हो के हो थाहा पनि छैन। अनि त्यता चाहिँ पुतलीहरू सुन्दर तरिकाले बनाएको छ। अनि यता चट्टसँग यसरी छौँ। अनि यसको फेरि छुट्टै अर्थ छ, यता मान्छेले त्यहाँ फुल बोकिरहेको। अनि यता यस्तो बवाल छ, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ अलिकति होइन बनाउनै बाँकी रहेछ, रोजन कला भनेर टक्क लेखिरहेको छ। अनि श्रम सांस्कृतिक टक्क होइन फुलबारीहरू यस्तो टक्कमक्क। यता फेरि एकदम कलात्मक हिसाबले हरेक जनावरको टाउको यस्तो बनाइएको छ। अनि हामी यतातिर छौँ। अब अझै यता चाहिँ फिनिसिङ हुनै बाँकी रहेछ। अनि हामी चाहिँ अब अगाडि बढ्दैछौँ। त्यो तपाईँहरूले देख्न सक्नुहुनेछ। अब बबालै छ, तपाईँहरूलाई के भन्नु र होइन। देश सोच्न सकौँ म, देश बोक्न सकौँ, देशैको कर्म गर्न सकौँ म, देशैको लागि मर्न सकौँ भनेर यता अब हर्क साम्पाङ सरले भनिरहनु भएको छ, हाम्रो मेयर साहबले चट्ट होइन, उहाँको भनाइलाई पनि यतातिर छ। यतातिर अब कामहरू पनि भइरहेको छ, बनिरहेको छ। अनि चट्ट तपाईँहरूले तपाईँ देख्न सक्नुहुनेछ। अब म अझै अघिल्लो भागतिर बढ्दैछु। कति चाहिँ निर्माण हुन बाँकी नै छ। अनि अरू चाहिँ अब कति कुराहरू निर्माण हुनै बाँकी छ भने कति कुरा चाहिँ बनि पनि सकेको छ। र अब चाहिँ हामी अगाडि जाँदैछौँ, हेरौँ अब अगाडि के के छ त्यो तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। सो गाइस होइन, अनि यतातिर पनि अब भर्खर भर्खरै बनिसकेको छ, यता पनि बनिँदैछ भने अब सो तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ अब निर्माण कार्य भइरहेको छ। अनि सो हामी चाहिँ अब यतैबाट बाटो चाहिँ रहेछ क्यारे छिर्ने चाहिँ भर्खरै बनिरहेको छ। यतातिर चाहिँ यो चाहिँ अब एउटा नयाँ कुरा थपिरहेको रहेछ, यता निर्माण हुँदैछ भने अब अरू चाहिँ हुँदैछ। मेन हामीले खोजेको आरा धरान चाहिँ अब यहाँ रहेछ। सो फाइनल गाइस हामी यहाँको विशेषता धरानको धरान आरा धरान भनेर चाहिँ अब हामी आइपुगिसकेको छौँ धरानमा चाहिँ। यहाँको विशेषता चाहिँ मेन चाहिँ मेरो लागि चाहिँ यही थियो, चट्टसँगले धरानको विशेषता आरा धरान चट्ट यहाँनिर होइन। आरा धरानमा चाहिँ अब हामी फाइनली आइपुगिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यतातिर चाहिँ अब यो फुलहरू रहेछ, नजिक नजिक फुलहरू अब नछोइदिनु होला भनेर चट्ट लेख्नुपर्ने यस्तो होइन, यता लेख्नुभएको होला। अब यहाँको मेन विशेषता हामी आरा धरानमा चट्ट आएका छौँ, प्रवेश निषेध लेखिएको छ, बेलुका 6 बजेमा निस्किदिनु होला भनेर पनि यता चट्टसँगले अब हामी मेन यो आरा धरानमा चाहिँ आइपुगिसकेको छौँ फाइनली गाइस। यता मेन यसको विशेषता अहिले चाहिँ हामी फाइनली यो धरानको आरा धरानमा छौँ। अनि त्यस पछाडि फोटोसोटो दाइहरूको खिचिदिएँ मैले। अनि त्यस पछाडि पानी एकदमै मिठो छ यहाँको, तपाईँहरूलाई के भनौँ होइन। अनि यो चाहिँ अब भाइरल भइहाल्यो, यो आरा धरान त एकदमै भाइरल छ गाइस, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ यतातिर छु। सो फाइनली गाइस यति धेरै व्यवस्थापनहरू चाहिँ एकदमै राम्रो छ, व्यवस्थित छ। यो खोलाको किनारमा भए पनि एकदमै व्यवस्थापनहरू राम्रो छ है गाइस। यसो तपाईँहरू हेर्न सक्नुहुनेछ मजाले मिलाएर। तपाईँहरूलाई देखाउनु पर्ने दृश्यहरू मैले देखाइहालेँ। यो आरा धरान फेमस, अनि यता भइहाल्यो, अब यतातिर पनि भइहाल्यो, यो यताबाट माथिबाट आउने फिर्कने ठाउँ। अब चाहिँ हामी फर्किँदैछौँ। अनि तपाईँहरूलाई मैले देखाउनु पर्ने कुराहरू चाहिँ यहाँको श्रम संस्कृति पार्कको मेन मेन मुख्य मुख्य पोइन्टहरू चाहिँ देखाइसकेको छु, तपाईँहरूले देखि पनि सक्नुभएको छ। अब चाहिँ हामी फर्किँदैछौँ, किनभने हामी यहाँको पनि लगभग निकै भइसक्यो क्या, निकै टाइम भइसक्यो, पानी पनि पर्न लागेको हुनाले अब हामी फर्किँदैछौँ गाइस। र विशेष गरी चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला, यतातिर त अब फेरि बन्दैछ, नयाँ संरचनाहरू बनिरहेको छ के के होइन, यतातिर नयाँ संरचना बन्ने क्रमहरू छ भने पुरानै पनि एकदमै बवाल छ। यसको संरचना चाहिँ अब ठ्याक्कै यस्तो हुने रहेछ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। डिजाइन चाहिँ अब भित्र बन्दैछ, अब हामी चाहिँ फेरि अगाडि लम्किँदैछौँ है त। र फाइनली अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइज। वास्तवमा गाइज यो तपाईँहरूले देख्न सक्नुहुन्छ, उतातिर आमाहरूले भारी बोकिरहेको, यो एकदमै भाइरल छ। अनि यहाँ यति धेरै गुलाबको फुलहरू लगाइएको छ, होइन, बबाल छ एकदम। अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ माथि घुम्यौँ, अब त तल खासै घुम्ने टाइम नभएको कारणले हामी यतातिर चाहिँ खासै पस्ने, खासै हामीले जमर्को गरेनौँ, निदो गरेनौँ, त्यही भएर अब हामी चाहिँ फर्किँदैछौँ गाइस। अनि अब हामीलाई त्यस्तो खासै यतातिर चाहिँ अरू चाहिँ केही उयो गर्ने मौका चाहिँ पाइँदैन क्या, समय पनि कम भएको हुनाले अब चाहिँ हामी फर्किँदैछौँ है। अनि यहाँनिर चाहिँ गुलाबको फुल एकदमै सुन्दर रहेछ, त्यताभन्दा झनै यतातिर त कति सुन्दर सुन्दर गुलाबको फुलहरू रहेछ गाइस। हेर्नु न कस्तो दामी यो टिनको काटेर बनाउने, भाइरल, एकदम भाइरल पुल भइहाल्यो, हामीले सधैँ देखिरहने एकदम भाइरल पुल चाहिँ यो भइहाल्यो। अनि हामी चाहिँ यतातिर छौँ, अब चाहिँ हामी फर्किँदैछौँ है त गाइस। एकदम टिकटकतिर होइन एकदम भाइरल एकदम होइन, यहाँ चाहिँ पुरै मान्छेहरूले टिकटक बनाएर भाइरल भएको पुल चाहिँ यही हो। तपाईँलाई यसको नजारा पनि बहुत अच्छा है। आज त गाइस शनिबार भएर पनि होला यति धेरै मान्छे आएको थियो कि अब हामी चाहिँ घर फर्किँदैछौँ फाइनली। पानी परेर बेहाल होला जस्तो छ हामी चाहिँ। अनि त्यही भएर अब सांस्कृतिक पार्क चाहिँ बबाले एकदम व्यवस्थित क्या, हामी त्यहाँ नयाँ नयाँ चिजहरू देख्न घुम्न होइन, बबाले मजा भयो। अब चाहिँ हामी फर्किँदैछौँ, मोबाइलको चार्ज सकिएको हुनाले। सो फाइनली गाइज, अनि तपाईँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने नेक्स्ट भ्लगमा, न्यू भ्लगमा चाहिँ भेट्ने आशा गर्दै आजको भ्लगबाट हामी छुट्टिनेछौँ गाइज। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि बेस्ट पनि रहनुहोला।